एकजना नक्कली ब्लड क्यान्सर पीडित बिर्खेले चाहिँ विभिन्न सामाजिक सञ्जालको माध्यमबाट विभिन्न व्यक्तित्वहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ आफूलाई ब्लड क्यान्सर भएको भन्ने एउटा झुटा भ्रम फैलाएर चाहिँ विभिन्न व्यक्तित्वहरूबाट चाहिँ सहयोग सङ्कलन गरेर ठगी गरेको कुराहरू यहाँनिर आइरहेको अवस्थामा यति बेला वास्तविक ब्लड क्यान्सरसँग जीवन र मरणको दोसाँधमा गएर लडिरहेको सुवराज पाख्रिन भाइको लागि एकजना हाम्रो बलबहादुर बङ्बाजीले चाहिँ एउटा अभियानको रूपमा चाहिँ उहाँलाई बचाउनुपर्छ भनेर बचाउ अभियानको रूपमा चाहिँ उहाँ खटिराख्नु भएको छ। अनि उहाँ खट्दै गर्दाखेरि गिबिना मगरले चाहिँ विभिन्न पीडित व्यक्तिहरूलाई चाहिँ सहयोग गर्दै आइरहेको कुराहरू सामाजिक सञ्जालबाट उहाँले देख्नुभएछ। त्यसपछि सामाजिक सञ्जालमा चाहिँ उहाँले विभिन्न व्यक्तिलाई चाहिँ सहयोग गर्दै आउनुभएको कुराहरू देखिसक्नु भएपछि उहाँले चाहिँ गिबिना मगर नामको फेसबुक पेजलाई उहाँले फलो गर्नुभयो र गिबिना मगर नामको फेसबुक पेजलाई उहाँले फलो गर्नुभएर यसै गरेर सुवराज पाख्रिनको लागि पनि केही सहयोग हुनसक्छ कि भन्ने अपेक्षाको साथ उहाँ चाहिँ त्यो पेजमा गएर चाहिँ उहाँले अब म्यासेज गर्नुभयो। गिबिना मगरलाई चाहिँ हामीले उहाँलाई देख्दै आएका छौँ कि उहाँले चाहिँ गर्नुभएको कामहरू देखेर चाहिँ हामीले चाहिँ उहाँबाट अलिकति अपेक्षा गरेको थियौँ। उहाँले चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ विभिन्न किसिमका पीडितहरूलाई चाहिँ उहाँले चाहिँ एकदमै धेरै सहयोग गर्दै आइराख्नु भयो। त्यो देखिसकेपछि चाहिँ हामीले उहाँबाट पनि केही सहयोगको अपेक्षा हुन्छ कि भनेर चाहिँ हामीले चाहिँ सहयोगको अपेक्षा गर्दै उहाँलाई चाहिँ हामीले फेसबुकको पेज मार्फत चाहिँ हामीले चाहिँ फलो गर्दै उहाँसँग कुराकानी गर्न खोजेको थियौँ। कुराकानी गर्दै गर्दाखेरि चाहिँ यहाँनिर के भयो यो हेर्नुहोस्।
ल है त,
हुन्छ हुन्छ।
यो भएर है त है।
हजुर।
ल
अलि बिस्तारै ल, अलि बिस्तारै, के के भनेर चाहिँ बिस्तारै।
ल
अँ।
यो इस्यु आयो पठायो उसले।
अँ।
त्यसपछि उसले यस्तो हामीले पठाइरहेको छ भनेर उसले पठायो।
अँ।
हिजो 8 लाख दिएको भनेर पठायो उसले होइन।
हजुर।
कति फी लाग्यो भनेर सोध्यो, 39 भन्यो उसले।
अँ।
त्यसपछि टिकट यति भन्नु पऱ्यो, मैले यति भने, मैले यहाँ पठाएँ, मैले यो पठाएँ यसलाई यति, मैले 48 पठाएँ,
अँ। यसको स्क्रिनसट मलाई आइसकेको छ, म अहिले पछि हेर्छु।
यति पठायो होइन।
अँ। अँ।
त्यस पछाडि मलाई एकाउन्ट ब्याङ्क नम्बर दिनु भन्यो, मैले यो ब्याङ्क नम्बर दियो, यो रामबहादुर पाख्रिनको नाम यी।
अँ, ठिक छ।
अनि त्यसले अब अनि हजुरले कति चाहिएको हो अहिले भन्यो, खर्च तपाईँको 10-12 लाख लाग्ने अनुमान छ, हामीले यस अभियानबाट करिब 2.5 लाख असुली गरेका छौँ, तपाईँको सो विवेकले सहयोग गरिदिनुहोस् न दिदी अब भनेर ठ्याक्कै यति नै भन्दैनौ भनेर लेख्यो मैले होइन।
अँ। अँ।
उसले अब यसरी यसरी पठाएको स्लिप मलाई देखायो, 5,55,567 स्लिप देखायो।
अँ।
मैले यसरी धन्यवाद दियो, तर भ्याट तिर्नुपर्छ भन्ने कुरा गर्यो होइन।
अँ।
अनि कति भ्याट तिर्नुपर्छ भनेर मैले यति अब यति तिर्नुपर्छ भने अब यति त दिनु भनेर अब हो क्यारे भनेर मैले तिर्ने होइन। लास्टमा यो क्युआर कोड पठायो।
अँ।
अनि यो क्युआर कोडमा मैले यही भ्याट तिर्यो होइन, यो 2168 रुपियाँ।
अँ। अँ।
अनि त्यस पछाडि मिस अब हुन्छ डिपोजिट हुन्छ, अब आउँछ हजुरलाई भन्यो, thanks miss भन्ने मैले। अलिक टाइम लाग्छ सक्छ, तर अब आउँछ ढुक्क हुनुहोस् भन्यो।
अँ।
कति टाइम लाग्छ भनेको चाँडै आउँछ, टेन्सन नलिनुहोस् न भन्यो।
अँ। अँ।
अनि त्यसपछि डिपोजिट भएको छैन त मिस भनेको, मिस तपाईँको यो आजकल फेसबुक पेज हो त हो नि भने मैले, हजुर हो ढुक्क हुनुहोस् न हुन्छ भन्यो। कतै स्क्यामर पऱ्यो कि भनेर डर लाग्यो मलाई, अरू केही होइन भनेर यति कुरो भएको।
हजुर।
अब लास्टमा स्क्यामरै परेछ।
ए ल, अब त यो साइबर ब्युरोमा चाहिँ रिपोर्ट गर्नै पर्यो यो।
तपाईँहरूले देख्नुभयो है, यो गिबिना मगरको पेज कसले चलाइरहेको छ? यो पक्कै पनि यो स्क्यामरले चाहिँ गिबिना मगरको चाहिँ पेज चलाएको हुनुपर्छ अथवा चाहिँ गिबिना मगरको पेज ह्याक भएको हुनुपर्छ अथवा चाहिँ गिबिना मगरको नामबाट चाहिँ कसैले चाहिँ यो स्क्याम गरिरहेको हुनुपर्छ। यो भिडियो गिबिना मगरसम्म चाहिँ पुर्याइदिनको लागि म सबैजना जो जतिले यो भिडियो हेर्नुभयो उहाँ सम्पूर्णलाई म विशेष अनुरोध गर्न चाहन्छु र यस्ता किसिमको स्क्यामहरूबाट चाहिँ कोही पनि नफसुन् भन्नको निमित्त मैले यो भिडियो बनाएको हुँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र गिबिना मगरजीले चाहिँ यो आफ्नो नामको चाहिँ पेज कसले चलाइरहेको छ त्यो व्यक्तिलाई चाहिँ छानबिन गरेर उजुरी हालेर हुन्छ कि कसरी हुन्छ कारबाहीको दायरामा लिएर आएर त्यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो भिडियो चाहिँ गिबिना मगरसम्म पुर्याइदिनु होला। धन्यवाद।